साला खाडीमा केटीहरूको कमी नै भयो हो त यार। के भएको कि यार, एउटा एकजना देखिँदैन यार, मा कसम यार। आमामामामामा, यताहरू बुङ्गा उताहरू बुङ्गा, मा कसम यार। ठ्याक जिन्दगी यार, यस्तो पनि हुन्छ जिन्दगी, अलिकति रमाइलो भन्ने छैन। ठ्याक तेरिको यार, म त लास्ट दिक्क लाएर आएको यार। फेरि अगाडिहरू साला बाबाजीको ठुम्का, पछाडिहरू बाबाजीको ठुम्का, सब बुङ्गै बुङ्गा। ठ्याक यस्तो त म त भएन हौ साला, के दिनमा दशा लाएर आइएछ नि रमल गाडीमा यार। विरक्त पनि यो बेलामा फेरि कुन गीत सुन्दा चाहिँ ठिक होला कि यार, तनाव हो त यार। अब के गर्ने कि, अब अहिले घर जाऊँ भन्दा फेरि ऋण तिरिसकेको छैन है। फेरि राणा मान्छे थानाले मेन बारको मान्छेले माछालाई ल्वाम्म 2 लाख रुपियाँ लग्यो साला चोर दलेले। भन्थ्यो यार एसीमा काम हुन्छ गाउँले, एसीमा काम हुन्छ, तँलाई त मा कसम पढेको पनि छस्, किनभने मैले पढेको पनि थिएँ, डिग्री गरेको मान्छे हो कि, पढेको पनि छस्, महिनाको लगभग 1.5 देखि 2 लाखसम्म त कहीँ पनि जाँदैन भनेर मलाई यस्तो मजाले तेल धस्ता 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 गर्यो है। मा कसम म त ल मक्खै परेँ नि त यार। ठिकै छ नि त भनेर झम्मै विश्वास गरेँ, तर विश्वास चाहिँ गर्नु हुँदो रहेछ है गाइज। यी जति पनि मेन बारको दलेहरू छन् नि, विश्वास चाहिँ नगर्नु पर्दो रहेछ। भन्न त भनेको थिएँ, राम्री राम्री तरुनीहरू पनि पाउँछन् है, यता फर्क्यो तरुनी उता फर्क्यो तरुनी, हेर गाउँले तेरो मन चञ्चले मन, अब तैँले कसो गर्छस् कसो गराउने भनेर मलाई चाहिँ नि यसरी फकाएको थियो क्या। अनि मैले ल ठिकै छ नि त भनेर उ गरेँ। लास्टमा त यत्रो पाउनु आमामामा भएन। गाह्रो छ कि यार जिन्दगीमा यार।